एन्जल फाउन्डेसनले सुरुमा सचेतना कार्यक्रम र गोप्य रोगहरूको बारेमा अन्तरक्रिया कार्यक्रम सञ्चालन गरेको थियो। सो कार्यक्रममा करिब 300 जनाको उपस्थिति रहेको थियो। कार्यक्रममा परामर्श र अन्तरक्रिया मात्र नभई प्राथमिक उपचारका विधिहरू पनि सिकाइएको थियो। अन्तरक्रिया कार्यक्रमका बेला उपस्थित बिरामीहरूले थप परामर्श र उपचारमा चासो देखाएको र शिविर सञ्चालनको लागि अनुरोध गरेकै कारण केराबारीमा यस खालको शिविरको आयोजना गराइएको बताउनुहुन्छ एन्जल फाउन्डेसनका व्यवस्थापक सन्तोष कार्की।
त्यो कार्यक्रममा अघि नै मैले भने करिब 300 जनाको उपस्थिति थियो र त्यो कार्यक्रममा चाहिँ हामीले डिटेलमा यो प्राथमिक स्वास्थ्य उपचारको विषयमा सहभागीहरूलाई एकदमै अन्तर्क्रियात्मक विधिबाट हामीले उहाँहरूलाई हाम्रो विज्ञहरूले जानकारी गराउनु भएको थियो। जसमा यो सर्पको टोकाइबाट गर्न सक्ने प्राथमिक स्वास्थ्य उपचार, त्यसै गरेर आगोले पोल्दाखेरि गरिने प्राथमिक स्वास्थ्य उपचार, पानीमा डुब्दाखेरि गरिने लगायत हार्ट एट्याक, इलेक्ट्रिक सक, यो विषयहरूमा हामीले उहाँहरूलाई चाहिँ कसरी प्राथमिक उपचार गर्ने भन्ने विषयमा सिकायौँ। र सोही कार्यक्रममा हामीले गोप्य रोगहरूको विषयमा पनि हाम्रो विज्ञहरूले डिटेलमा उहाँहरूलाई छलफल गराउँदाखेरि करिब 130 जना जति रोगी बिरामीहरूले चाहिँ यो विषयमा हामीलाई शिविर पनि संस्थाले चाहिँ एउटा कोअर्डिनेसन गरिदियोस् जस्तो खालको कुराहरू गर्नुभयो र उर्लाबारीकै फरिस्ता क्लिनिकसँग हामीले समझदारी गऱ्यौँ र एन्जल फाउन्डेसन, फरिस्ता क्लिनिक र यो नारी विकास साकोस, यो तिनवटै संस्थाको संयुक्त आयोजनामा हामीले आज यस केराबारी नगरपालिकामा एक दिने निःशुल्क स्वास्थ्य जाँच शिविर सञ्चालन गरिरहेका छौँ। कार्यक्रम एकदम भव्य रूपमा सञ्चालन भइरहेको छ।